Hello everyone, welcome to my new video. म धीरज कुमार दास फेरि पनि तपाईहरु सामु एउटा नयाँ खुसीको खबर लिएर आइसकेको छु, जुन चाहिँ सिटिइभिटीको एडमिसनको नोटिस बारे रहेको छ, जुन लुम्बिनी प्रदेश सिटिइभिटी अफिसले निकालेको हो। त्यो चाहिँ तपाईहरुको फुल पेइङ तर्फका स्वास्थ्य बाहेक अरू कार्यक्रमहरू थियो, त्यसको चाहिँ भर्ना मिति चाहिँ म्याद थप गरिएको छ भन्ने कुराहरू हो र कहिलेसम्म थप गरिएको छ भन्ने कुरा हेर्नको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा पनि सेयर गरिदिनु होला। नोटिस हेर्नको लागि सिम्पली तपाईहरुले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको वेब ब्राउजर जस्तै Google Chrome, Microsoft Edge open गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरु सर्च बारमा गएर तपाईहरुले सिटिइभिटी न्यू अपडेट वा सिटिइभिटी सर्च गर्नु सक्नुहुन्छ। सिटिइभिटी सर्च गरेपछि नोटिस बोर्डमा जानुहोला। नोटिस बोर्डमा गएपछि यहाँ लुम्बिनी प्रदेश भर्ना म्याद थप बारे अत्यन्त जरुरी सूचना भनेर नोटिस निकालेको छ। यो PDF file छ, ओपन गर्नुहोला र ओपन गर्नुभयो भने यहाँ तपाईले भेट्न सक्नुहुन्छ। यहाँ के रहेको छ भने प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीयतर्फ स्वास्थ्य बाहेक कार्यक्रमहरूको भर्ना मिति 2082 भदौ 23 गते प्रकाशन गरिएको नतिजाअनुसार 2082 भदौको 29 गतेसम्म म्याद भएकोमा देशको विषम परिस्थितिको कारण सवारी साधन आवत जावत कठिनाई उत्पन्न भई तोकिएको म्याद विद्यार्थी भर्ना हुन नसकेको भनी गुनासो आएकाले सोही कुरालाई मध्यनजर गर्दै मिति 2082 असोज 2 गते बिहिबारसम्मका लागि भर्ना म्याद थप गरेको बेहोरा सबैमा जानकारी गराइन्छ। यो चाहिँ तपाईहरुको भर्नाको म्याद थप गरिएको छ, जुन चाहिँ अहिले असोजको 2 गते पुर्याइएको छ। अब 2 गतेभित्रमा तपाईहरुले आफ्नो एडमिसन गराइसक्नुहोला र भिडियो राम्रो लाग्यो भने सबैजनाले लाइक र सेयर गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा म यसरी नै तपाईहरुलाई नयाँ अपडेट र भिडियोहरू लिएर आउने नै छु। आजको लागि म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।